देवजी, कर्णाली प्रदेशमा अब नेकपाको नेतृत्वमा सरकार गठनको प्रक्रिया के कसरी अगाडि बढ्छ?
मेनुकाजी, खास गरी हिजो राति मात्रै, हिजो साँझ मात्रै केन्द्रीय नेताहरूले कर्णाली र लगायत सबै प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच तालमेल गरेर सरकार गठन गर्ने निर्णय गरेसँगै कर्णालीमा पनि अब नयाँ सरकार गठन हुने भएको छ। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखको कार्यालयले खास गरी आउँदो मङ्गलबारसम्मका लागि, मङ्गलबार साँझ 5 बजीसम्मका लागि समय सीमा तोकेर मुख्यमन्त्रीको दाबी गर्न दलहरूलाई आह्वान गर्नुभएको छ। सोही अनुसार यहाँ चाहिँ माओवादी र नेकपा र एमाले बीच खास गरी सत्ता कसरी सरकार गठन गर्ने भनेर औपचारिक रूपमा छलफल भइसकेको अवस्था छैन, किनकि हिजो साँझ अबेर मात्रै माथि केन्द्रीय तहमा नेताहरूले सहमति गरेका कारण सरकार गठनका लागि दुवै दलका नेताहरू औपचारिक रूपमा छलफलमा बसिसक्नु भएको छैन। यद्यपि केन्द्रीय नेताले केन्द्रीय तहबाट निर्णय गरिसकेपछि त्यही निर्णयको परिपालना गर्न हामी तयार छौँ भनेर दुवै दलका नेताहरूले भनिरहेको अवस्था छ। अहिलेसम्म खास गरी नेकपाले संसदीय दलका नेता मङ्गलबहादुर शाहीलाई नै मुख्यमन्त्रीका लागि दाबी पेश गर्ने भनेर हामीलाई जानकारी दिएको छ। यद्यपि मुख्यमन्त्रीका लागि दाबी गर्ने भनिएका मङ्गलबहादुर शाही राजनीतिक तालमेल मिलाउनका लागि आज मात्रै काठमाडौँ प्रस्थान गर्नुभएको छ। त्यसकारण चाहिँ उहाँ फर्किएपछि मात्रै बाँकी प्रक्रिया अगाडि बढ्ने, औपचारिक रूपमा छलफल गर्ने भनेर जानकारी नेताहरूले हामीलाई गराउनु भएको छ। मेनुकाजी,
अब देवजी, मन्त्रीहरूमा चाहिँ कसको सम्भावना देखिन्छ?
खास गरी मेनुकाजी, कर्णालीमा धेरै पटकको सरकार फेरबदलको प्रक्रिया सुरु भएको छ। त्यसकारण चाहिँ नेकपा र नेकपा एमालेका केही नेताहरू मात्रै मन्त्री हुन बाँकी छ। सम्भवतः बाँकी रहेका नेताहरूलाई जसले चाहिँ प्रदेशको नेतृत्व गर्न पाउनु भएको छैन, प्रदेशको मन्त्री हुन पाउनु भएको छैन, उहाँहरूलाई अवसर दिने, नयाँलाई अवसर दिने भन्ने कुरा नेताहरूले गर्नुभएको छ। यद्यपि सरकार गठनका लागि मन्त्री आफैमा पनि एउटा चाहिँ शक्तिशाली आकर्षक पद हो। त्यसकारण चाहिँ विभिन्न दल, विभिन्न नेताहरूले आफ्नो च्यानल प्रयोग गरेर मन्त्रीका लागि दाबी गर्नुभएको छ। यद्यपि अहिले नै हामी यो व्यक्तिलाई मुख्यमन्त्री बनाउँछौँ भनेर दलहरूले टुङ्ग्याइसकेको अवस्था छैन। त्यसकारण चाहिँ हामीले बुझ्न पर्ने कुरा के हो भने खास गरी सरकारमा नेकपा र एमाले चार पटक गरी विभिन्न समयमा चार पटक गरी सरकारमा गइसकेको छ। त्यसकारणले गर्दा हिजो अवसर नपाएका नेताहरूलाई अथवा सांसदहरूलाई अब मन्त्री बनाउनु पर्छ भन्ने आवाज जोरदार रूपमा उठेको छ। त्यसकारण चाहिँ अहिले नै हामीले यसैलाई मन्त्री बनाउनुहुन्छ भनेर दलहरूले निर्णय नगरिसकेको अवस्थामा हामी भन्न सक्ने अवस्था छैन, तर नयाँले अवसर पाउनुहुन्छ भन्ने आश गर्न सकिन्छ। मेनुकाजी,
अब एमाले र नेकपा गठबन्धनको रणनीतिलाई कङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ?
खास गरी अब नेकपा र एमाले हिजोका दिनमा पनि सत्ता सहकार्य भएको थियो, विगतमा पनि सत्ता सहकार्य भएको, अहिले पनि सत्ता सहकार्य भएको हो, गर्ने वातावरण मिलेको छ। 2081 साल चैत 27 गते तत्कालीन नेकपा माओवादी केन्द्रकै समर्थनमा अथवा उहाँहरूकै तालमेलमा नेकपा एमाले संसदीय दलका नेता यामलाल कँडेल मुख्यमन्त्री बन्नुभएको थियो। यद्यपि करिब 4 महिना मात्रै उहाँहरूको सहकार्य चल्यो, त्यसपछि सङ्घीय केन्द्रीय तहमा तालमेल फरक भइसकेपछि कङ्ग्रेससँग सहकार्य गरेर अगाडि जानुपर्ने अवस्था सिर्जना भएको थियो। त्यसकारण चाहिँ अहिले फेरि कङ्ग्रेससँगको सहकार्य टुटिसकेपछि नेकपा र एमाले बीच सहकार्य हुने वातावरण देखिएको छ। यद्यपि केन्द्रीय नेताहरूले खास गरी केन्द्रीय तहमा सत्ता सहकार्यका लागि कङ्ग्रेससँगको सत्ता सहकार्य टुट्दै गएको र नेकपा एमालेसँग सत्ता सहकार्य गर्ने चरममै रहेको बेला कर्णालीमा खास गरी मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। नेपाली कङ्ग्रेस सरकारबाट बाहिरिसकेपछि नेकपाकै नेतृत्वमा नेकपाकै 11 जना सांसदहरूको हस्ताक्षर लिएर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। त्यसकारण चाहिँ अलिकति सत्ता गठबन्धनमा तालमेलमा अलिकति केही तलमाथि हुन्छ कि भन्ने आशंका गर्ने ठाउँ देखिन्छ। यसले हिजो मात्रै मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा दिँदै गर्दा उहाँले चाहिँ नेकपाका सांसदहरूलाई खास गरी छापामार शैलीमा छापामारहरूसँग सत्ता सहकार्य गर्न सकिँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। त्यसमा संसदमै नेकपाका सांसदहरूले आपत्ति जनाएका थिए। यद्यपि अब केन्द्रमा यहाँ चाहिँ प्रदेशमा जे जस्तो भए पनि केन्द्रीय नेताहरूले गरेको सहमतिलाई नकार्न सकिँदैन। जसरी हुन्छ हामी मिलेर सहमति गरेर सहकार्य गरेर सरकार अगाडि बढाउँछौँ। नागरिकका अपेक्षा, नागरिकका आशा र नागरिकका भरोसालाई मर्न दिँदैनौँ। सरकार परिवर्तन भए पनि हामी चाहिँ सरकारले ल्याएको बजेटलाई सहज रूपमा अगाडि बढाउँछौँ र विकास निर्माणलाई अगाडि लैजान्छौँ भनेर नेताहरूले भनिरहेको अवस्था छ। त्यसकारण चाहिँ अन्य प्रदेशको तुलनामा कर्णालीमा खास गरी नेकपा र नेकपा एमाले बीचको सहकार्य त्यति सौहार्दपूर्ण हुने अवस्था त छैन। विगतमा पनि नेकपा हुँदैखेरि खास गरी तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध हालका संसदीय दलका नेता यामलाल कडेलकै नेतृत्वमा 18 जना सांसदहरूले आफ्नै नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव संसदमा दर्ता गराएको अवस्था थियो, जसले गर्दा सङ्घीय केन्द्रीय तहमै नेकपाको विघटनसम्मको अवस्था सिर्जना भएको थियो। त्यसकारण चाहिँ कर्णालीमा नेकपा एमाले र नेकपाको तालमेल त्यति सहज हुने त देखिँदैन। यद्यपि केन्द्रीय नेताले सहमति गरेका कारण हामी केन्द्रीय नेताले गरेको सहमति सहर्ष पालना गर्छौँ, त्यही अनुसार अगाडि बढ्नुको विकल्प छैन भनेर नेताहरूले भनिरहेको अवस्था छ। मेनुकाजी,
देवजी, अब अन्त्यमा दलहरू सत्ताको जोड घटाउमा लागिरहँदा दलहरूको यो कदमलाई कर्णालीवासीले कसरी हेरिरहेका छन्?
खास गरी मेनुकाजी, अब विकासको दृष्टिकोणले हेर्ने हो भने कर्णाली अन्य प्रदेशको तुलनामा निकै पछाडि छ। कर्णालीमा अहिले पनि अभावहरू धेरै छन्। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधार आवश्यकताहरूका हिसाबले कर्णाली सबैभन्दा पछाडि छ। अहिले पनि कर्णालीका विभिन्न गाउँमा सडक पुगेका छन्, तर सडक सञ्जालको अवस्था निकै नाजुक छ। त्यसर्थ सङ्घीयता यदि कर्णालीलाई आएको हो भने कर्णालीका निम्ति आएको, कर्णालीका सबै दलका नेताहरू, सबै पार्टीहरू, सबै सांसदहरू मिलेर बढ्नु विकल्प छैन। कर्णालीको प्रतिपक्ष भनेको गरिबी, भोकमरी र अभाव हो भन्ने कुरा चाहिँ नेताहरूले गरिरहँदा अहिलेसम्म पटक पटक सरकार परिवर्तन हुने, त्यो पनि कर्णालीबाटै सरकार परिवर्तनको खेल सुरु हुने क्रम जारी छ। त्यसकारण चाहिँ कर्णालीका नेताहरूले कर्णालीको विकास, कर्णालीका आम नागरिकका अपेक्षा र कर्णालीको आवश्यकता अनुसार अगाडि बढ्न सक्नु भएको छैन भनेर विभिन्न राजनीतिक विश्लेषक र बुद्धिजीवीहरूले भनिरहेको अवस्था छ। त्यसकारण चाहिँ सरकार परिवर्तन हुनु आफैमा दुःखद कुरा हो। कर्णालीका लागि एउटा सरकारले काम गरिरहेको हुन्छ, एउटाले आफ्नो क्षमता र योग्यता अनुसार, आफ्नो अनुभव अनुसार काम गरिरहेको हुन्छ, तर बिचैमा सरकार परिवर्तन हुँदाखेरि कर्णालीलाई विकासमा यसले पछाडि धकेल्छ। विकास निर्माणका विकास निर्माणका गतिविधिहरू ठप्प हुन्छन्। यसले नागरिकमा नैरसता सिर्जना गर्छ। सङ्घीय सरकारले अथवा केन्द्रीय तहका नेताहरूले सङ्घीय सरकारलाई बिर्सेर कर्णालीलाई मात्र हेर्ने हो भने कर्णालीमा खास कर्णालीको आवश्यकता अनुसार दलहरूलाई स्वायत्त रूपमा अगाडि बढ्न दिनुपर्छ भन्ने आम नागरिकको बुझाइ छ।
हवस् देवजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सुर्खेत सहकर्मी देव राणा। नेकपा एमाले र नेकपा बीच सत्ता समीकरणका लागि सहमति भएसँगै कर्णालीमा नेकपाको नेतृत्वमा सरकार गठनको प्रक्रिया सुरु भएको छ र यो प्रक्रिया अब के कसरी बढ्छ लगायतका विषयमा हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो।